समय चक्रको साथमा।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
औरा सेफ सर्जिकल मास्क।
इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी योहो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म रोहन श्रेष्ठ। संसद विघटन यता नेकपाका दुई घटकका नेताहरू एक अर्का विरुद्ध आरोप प्रत्यारोपमा व्यस्त छन्। सरकारको विरोध प्रतिपक्षी कंग्रेस जसपाले गर्नुपर्ने थियो, ती दुई राजनीतिक दलको ठाउँ पहिलेदेखि नै नेकपाका नेताहरूले हडपेका थिए। अहिले त खुलेरै सत्तारूढ दलका नेताहरू प्रतिपक्षीको कित्तामा पुगेका छन्। नेतालाई नेताहरूले नै साइज साइजका ब्रान्ड ब्रान्डका साबुनले धुने पखाल्ने काम गरिरहेका छन्। अब त देशको स्थिति अलि ठिक होला कि भनेको बुढा नेताको लालची राजनीतिले जनतामा फेरि पनि निराशा नै छाइरहेको छ। यो हेर्नुहोस्। दुई समूहमा विभक्त भएका नेकपाका नेताहरूको भाषणमा हिजो आज विचार कम, एक अर्काको आलोचना बढी हुने गर्छ। त्यसै पनि नेपालका नेताहरूको मुखबाट विकास, रोजगारी, आर्थिक प्रगतिका कुराहरू सुन्न नपाइएको वर्षौं भएकै हो। त्यसमाथि परिवर्तित राजनीतिले नेताहरू एकले अर्कोलाई ब्रान्ड ब्रान्डका साबुनको धुलाइमा व्यस्त भइरहेका छन्।
हुँदा हुँदा अदालतलाई पनि जे भन्यो त्यही मान्नुपर्छ, पोलिटिकल डिसिजन गर्नुपर्छ तिमीहरूले भनेको छ।
कार्यकर्ता जतिलाई पापड बेले चाहिँ बेल्छु भन्ने उनको सपना थियो, त्यो सपना नदेखे हुन्छ भन्ने।
प्रधानमन्त्री केपी शर्मा ओलीको निशानामा प्रचण्ड, माधव कुमार नेपालदेखि नारायण काजी श्रेष्ठ र योगेश भट्टराईसम्म परेका छन्। प्रचण्डको निशानामा केपी ओली त पर्ने नै भए।
तर हाम्रो केपी ओलीजी मलामी जाने बेलामा हाँस्दै हिँड्नु भएको छ, जनता जाने बेलामा रुँदै हिँड्नुहुन्छ।
उनको क्याम्प छाडेर जाने प्रभु शाह, टोपबहादुर रायमाझी, लेखराज भट्ट आदि परिरहेका छन्। देशका मुख्य समस्या के के छन्, ती समस्या कसरी समाधान गर्ने भन्ने विषयमा न सरकार पक्ष, न सत्तारूढ दल, न प्रतिपक्षी दल कोही कसैलाई मतलब छैन। यतातिर सोच्ने फुर्सद पनि छैन। नेताहरू व्यस्त छन् त मात्रै राजनीतिमा। लकडाउनको पोस्ट इफेक्ट अर्थतन्त्रमा देखा परिरहेको छ। सरकारी खातामा अरबौं थुप्रिएको छ। बजारमा रोजगारी छैन। ठुला विकास योजनाहरू अलपत्र छन्। कोरोना खोप किन्ने पैसा नभएर सरकारले सार्वजनिक रूपमा हात फैलाइरहेको छ। अर्कोतिर 30 अर्बभन्दा बढी खर्च हुने निर्वाचनको मिति तोकिएको छ। यो बेला सरकारलाई चुनाव चाहिएको छ। सत्तारूढ दलबाट विभक्त भएकाहरूलाई संसद चाहिएको छ। प्रधानमन्त्री केपी ओली आफू प्रधानमन्त्री हुन नपाए प्रचण्डले पनि त्यो अवसर नपाउन् भन्ने ध्याउन्नामा छन्। प्रचण्ड स्वयं चाहिँ संसद पुनर्स्थापित भए ओलीलाई हटाएर आफू प्रधानमन्त्री बन्न बाटो खुल्ने मिठो सपनामा छन्।
सबै खेल त पावर र पोलिटिक्सकै हो, यसमा कुनै शङ्कै छैन। ओलीजीले आफू बस्नको लागि अविश्वासको प्रस्ताव आउँछ भनेरै संसद भङ्ग गरेको हो। यता यिनीहरूले चाहिँ नि इलेक्सनमा गयो भने हामी हार्छौँ भनेर यता प्रचण्ड माधव नेपाल खेमा त्यसमा परेका छन् है। शेरबहादुर देउवाको चाहिँ के छ भनेदेखि उसले गुमाएको आफ्नो अस्तित्व थियो। कङ्ग्रेस पार्टी त नेपालको सबभन्दा लोकतान्त्रिक पार्टी हो नि। ऊ कङ्ग्रेस कमजोर भयो भने त लोकतन्त्र कमजोर हुन्छ नि। तर शेरबहादुरकै कारण अघिल्लो इलेक्सन हारेको हो।
विगतको हिंसात्मक आन्दोलनको फलस्वरूप प्रचण्डले दुई पटक प्रधानमन्त्री हुने मौका पाए। अहिलेको आन्दोलनले सजिलै प्रधानमन्त्री दिलाउला जस्तो नलागेर हो वा किन हो, उनी शाकाहारी आन्दोलनको विकल्प अर्थात् मांसाहारी आन्दोलनका लागि जनता उचाल्ने प्रयत्न गरिरहेका छन्।
कम्युनिस्टहरू, वामपन्थीहरू, प्रगतिशीलहरू, परिवर्तनका वाहकहरू गर्जिन पर्ने बेला आयो। यो सामान्य औपचारिकताको कुरा होइन। हामीलाई शाकाहारी आन्दोलनले पुग्ने देखिँदैन।
प्रचण्डको वक्तव्य त यो सबै भइगयो, लोभी रहेछन् रे, लालची रहेछन् रे, कोरोना तर यो त सोझा सोझै चाहिँ नि मैले सुने चाहिँ नि आक्रोश भएर सडकमा उत्यो भनेपछि के त मतलब त उही मासु खाने भने होइन रे। भनेमा त प्रचण्डले अहिलेको आह्वान त डाइरेक्टली जनयुद्ध नै उनले चाहिँ नि आह्वान गरे, यो साह्रै खराब हो। त्यो त नेताहरूको बोलीमा एक तह बिग्रिँदै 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 अब हुँदा हुँदा कोरोना पनि फैलिन दिने र लास्टमा गए चाहिँ नि जनयुद्धतिर जाने भने त अब यो पनि तल हामी गिर्न सक्दैनौँ। त्यसै अब लोकतन्त्र खतरामा छ। यिनले संसदप्रति जति आफ्नो वफादारिता देखाए तापनि छ कि छैन भन्न सक्दिनँ, तर अहिले यिनले गर्दाखेरि उता कोरोनालाई पनि वास्ता गरेनन्, यतापट्टि चाहिँ नि अब माने डेमोक्रेसीलाई बलियो पार्नु त कता कता डेमोक्रेसी त झन् खत्तमै पार्ने अवस्थामा ल्याए।
युवाको रगत बगेपछि बुढा राजनीतिज्ञहरूको भाग्य चम्किन्छ भन्ने अनगिन्ती उदाहरण नेपालकै राजनीतिमा छ। शक्ति भनेको बन्दुकको नालमा हुन्छ भन्ने मान्यतामा विश्वास गर्ने प्रचण्डले फेरि पनि मांसाहारी आन्दोलनको चाहना गर्नु अनौठो भएन। शाकाहारी आन्दोलनले काम गरेन भन्नुको मतलब मांसाहारी आन्दोलन चाहियो भन्ने नै हो। मांसाहारी भन्नाले पशुपक्षीको मासु, रगत, आन्द्रा भुँडी खाने भन्ने नै हो। तर राजनीतिको मांस आहारमा त्यस्तो मासु, रगत र आन्द्रा भुँडी चाहिँ मान्छेको हुन्छ। चुनाव चाहने र संसद पुनर्स्थापना चाहनेहरूको यो द्वन्द्वको आत्मामा सत्ता र स्वार्थ नै छ भन्नेमा दुई मत छैन। नेताहरूको स्वार्थ र सत्ता पूरा गरिदिन फेरि पनि नेपाली राजनीतिले युवालाई आहार नबनाओस्।
व्यक्तिवादिता, व्यक्ति केन्द्रित स्वार्थको चाहिँ सामाजिक संरचनामा, राजनीतिक संरचनामा, आर्थिक संरचनामा व्यक्तिहरूको चाहनाहरू त्यो सामाजिक संरचनाहरूभित्रको समस्याहरूभित्र पसेर आफ्नो फाइदा चाहिँ बढी आर्जन गर्ने खालको व्यक्ति केन्द्रित र व्यक्तिमुखी, व्यक्ति स्वार्थमुखी कुराहरू चाहिँ अलिकति हाबी भइराखेको स्थिति छ। यसले सामाजिक संरचनालाई एक ढङ्गले चुनौती दिइराखेको छ के।
शाकाहारी आन्दोलनले काम नगरेपछि मांसाहारी आन्दोलनका लागि नेताहरूले फेरि पनि युवालाई उत्तेजित बनाउने, भड्काउने र आपसमा भिडाउने प्रयास गरेको देखिन्छ। सुखद भविष्यको आशामा धेरै आमा बाबुले आफ्ना छोराछोरीलाई पटक पटकको आन्दोलनमा पठाए। कतिका छोराछोरी मारिए, कति अङ्गभङ्ग भए। सम्झी ल्याउँदा ती सबै नेताहरूको श्रीवृद्धिको प्रक्रिया मात्रै रहेछ भन्ने यो बेला देखिएको छ। रंग रंगका आन्दोलनमा सयौं हजारौं युवाको रगत बग्यो। फेरि पनि नेपाली जनताले पाएको भनेको निराशा र खाडीको टिकट मात्रै हो। अहिले फेरि एक रङका मानिसहरूको सत्ता खोसेर अर्को रङका मानिसहरूलाई सत्तामा पुर्याइदिन मात्रै मांसाहारी आन्दोलन नहोस् भन्ने कामना चाहिँ गरिराखौँ। आन्दोलनले मांसाहार खोजिरहेको अभिव्यक्ति पुष्पकमल दाहाल प्रचण्डले दिएका छन्, किनभने शाकाहारी आन्दोलनले सायद उनलाई प्रधानमन्त्रीको कुर्सीमा नपुर्याउला। कसैलाई प्रधानमन्त्रीको कुर्सीमा विराजमान गराइदिनकै लागि नेपाली युवालाई मांसाहारी आन्दोलनमा शिकार नबनाइयोस्। संविधान वा व्यवस्था जस्तो भए पनि धुन्धकारीहरूले गर्ने भनेको ध्वंस नै रहेछ। यो देशमा को को धुन्धकारी हुन्, को को सज्जन हुन्, त्यो हामीले भनिरहन नपर्ला। तर हातै जोडेर अनुरोध गर्छौं कि मांसाहार खोज्ने राजनीतिक आन्दोलनमा आफ्ना सन्तान पठाउन अब कोही आमा बुबा पनि तयार छैनन्। यति चाहिँ हेक्का रहोस्, हामी थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। नेताले शिक्षालयमा राजनीति गर्न सिकाए, फिल्म निर्माताले त्यसैमा सिनेमा बनाए। नेताले विद्यार्थी प्राध्यापकहरूलाई राजनीति गर्न सिकाए, उनीहरूले विश्वविद्यालयलाई बेरोजगार उत्पादन गर्ने कारखाना बनाए। नेताले युवालाई राजनीति गर्न सिकाए, म्यान पावरवालाहरूले गाई वस्तु सरह युवा बेच्ने अवसर पाए। नेताले किसान, मजदुर, कलाकार, बुद्धिजीवी सबैलाई राजनीति गर्न सिकाए। अहिले देशमा राजनीति फस्टायो, उद्योग डुब्यो, रोजगारी सकियो, उत्पादन ठप्प भयो। यो राजनीतिले अझै देशलाई के के दिने हो थाहा छैन।
नेकपाको एक समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हालैको एक कार्यक्रमका दौरान भने, प्रधानमन्त्री केपी शर्मा ओली जोकर जस्तै हुनुभयो, मान्छे हँसाउँदै हिँड्नु भएको छ। यसको जवाफमा प्रधानमन्त्री केपी शर्मा ओलीले भने, मान्छे नहसाएर के म मान्छे मार्दै हिँडौँ, विधुवा बनाउँदै हिँडौँ अथवा बालबालिका टुहुरा बनाउँदै हिँडौँ?
आज तपाईले संविधानमाथि प्रहार गर्दा सिँगै देश स्तब्ध भएर बसेको छ, तपाईँ हाँस्दै हिँड्नु भएको छ।
हँसाउँछ मान्छे, हँसाएर हिँड्छ। अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै, टुरी बनाउँदै, दुनियाँलाई रुवाउँदै हिँड्नु त म?
नेताहरूले बोलेपछि हरेक कुरा देशको कन्स्ट्रक्टिभ कामको लागि, देशको विकासको लागि, देशको प्रगतिको लागि, जनताको फाइदाको लागि, हामी देशको उत्थानको लागि उनको बोलीमा हरेक बोलीमा त्यही नै हुनुपर्छ। मोदीको बोली हेर्नुहोस् त, हरेक बोलीमा त्यही नै हुन्छ, जनताको र राष्ट्रको लागि हुन्छ। अब यहाँ के बचपना, तिमीले चाहिँ नि जन्तीमा चाहिँ जाँदाखेरि तिमी रुँदै जाने, अब चाहिँ नि मलामी जाँदाखेरि हाँस्दै जाने भनेर प्रचण्ड भन्ने, ओली भनेको चाहिँ नि के अब त्यो जवाफ दिने हुन त ओलीले जवाफमा दिया हुन्, प्रचण्डको बोलीले अब ओलीले जवाफ दिया हुन्, त्यसै व्रत दोष त प्रचण्डलाई दिन्छु, किन त्यसरी बोलेको, ओलीले पनि जवाफ दिन पाए दिए।
पुस 5 मा संसद विघटनपछि विकास भएको राजनीतिक परिदृश्यमा नेपालका नेताहरूको निखारिएको भाषण शैलीको उच्चतम रूप देख्न र सुन्न पाइएको छ। ठोस काम गरेर दुई चारवटा नै किन नहोस् रोजगारी सृजना गर्ने सोच, वृद्धि र विवेक नभए पनि भाषण, आरोप प्रत्यारोपमा चाहिँ नेपाली नेताहरू लाखौंमा एक छन् जस्तो लाग्छ। नेपाली राजनीतिमा देखिने छटपटी उदेक लाग्दो नै छ। राजनीति गर्नेहरूको मूल छटपटी देशका मुख्य समस्याहरू हुनुपर्ने हो, जस्तो कि यो बेला कोरोना खोप कुन देशसँग खरिद गर्ने, कहिलेसम्म ल्याइ पुर्याउने, कोरोना मुक्त समाज बनाएर लाखौं मानिसलाई कसरी विकास र उत्पादनमा लगाउने, रोजगारी सृजना, आयात न्यूनीकरण जस्ता काममा कसरी लाग्ने भन्ने चासो र चिन्ता हुनुपर्ने थियो। तर अहिले भइरहेको छ ठिक उल्टो। कोरोनाका कारण गरिएको लकडाउनकै बीच सरकारले राजनीतिक दलहरू फुटाउन अध्यादेश ल्याएको थियो भने सत्तारूढ दलभित्रै राजनीतिक अस्थिरता निम्त्याउने गरी सरकार ढाल्ने प्रयासहरू भएका थिए। अर्थात् मुलुक र जनता जस्तो समस्याबाट पिल्सिरहे पनि नेताहरू चाहिँ राजनीतिकै खेतीपातीबाट फुर्सद नहुँदो रहेछ भन्ने देखिन्छ। मुलुक कोरोनाबाट आक्रान्त हुँदा नेताहरू राजनीतिमा व्यस्त थिए। मुलुकमा बाढी पहिरो जाँदा पनि नेताहरू राजनीतिमै व्यस्त हुन्छन्। भूकम्प जाओस् वा सीमामा नेपाली मारिउन् वा आफ्नो सीमाभित्र विदेशीले मोटर बाटो नै किन नबनाउन्, त्यो बेला पनि नेपालका नेताहरू राजनीति नै गरिरहन्छन्।
बचपना बिल्कुलै तल्लो स्तरको चाहिँ नि तल्लो सडकमा चाहिँ नि आम नागरिक झगडा गर्दाखेरि जस्तै हो, बच्चाहरूले चाहिँ स्कुलमा झगडा गरे जस्तै हो। यो यति ठुला ठुला नेता, प्रधानमन्त्रीको पदमा पुगेका नेताहरूको चाहिँ नि यस्तो रवैया सुन्दाखेरि त हाम्रो त शिर न्युरोग छ, हामीलाई लाज लागेको छ। यस्तो चाहिँ नि यसो गर्दाखेरि त मान्छेलाई अब लोकतन्त्रप्रति नै चाहिँ नि के हो यो, यस्ता नेता हामीले जन्माएछ भन्ने परिसकेको छ। यस्तो घटिया घटिया तल तल पुग्नु हुँदैन, यसरी मान्छेले बोल्दै अब त्यो भने के त्यसले के नेपाललाई के फाइदा भयो?
नाकाबन्दी थोपारिँदा होस् वा आफ्ना नागरिक भोकै मर्दा पनि राजनीति गर्नेहरूलाई आफ्नो सत्ता कुर्सी नै प्रिय लागिरहँदो रहेछ। नाकाबन्दीलाई नाकाबन्दी हो भन्न नसक्ने नेताहरू पनि नेपालमा देखिए। विषादी मिसिएको तरकारी किन्दिन भन्न पनि नपाइने गरी भारतसँग वाणिज्य सम्झौता हुँदा पनि राजनीति गर्नेहरूलाई फरक परेन। देश जहाँसुकै पुगोस्, नेपाली युवा खाडी र नेपाली युवती अफ्रिकाका डान्स बारमा नै किन नपुगुन्, नेपाली नेताहरूले गर्न जानेको भनेको त्यही राजनीति मात्रै रहेछ। देशका लागि मात्र होइन, नेताहरूले स्वयं आफ्ना लागि पनि राजनीतिभन्दा बढी केही गर्दैनन् भन्ने कैयन उदाहरणहरू छन्।
देशको यो चाहिँ नि राष्ट्रियता र राष्ट्रिय स्वाधीनता नै धरापमा परेको छ। पुनरुत्थानवादीहरूको चलखेल भएको छ। फेरि देश चाहिँ तपाईँको प्रतिगमनतिर चाहिँ फर्किने हो कि भन्ने खालको सम्भावनाहरू बढेर गएका छन्।
आय आर्जनका लागि धेरै नेताहरूको पेसा छैन, व्यवसाय छैन, उद्यम छैन, कुनै जागिर छैन। तर पनि नेताहरूलाई कुनै चिन्ता छैन। अरू केही नगर्दा पनि राजनीति गरिरहन्छन्। त्यही राजनीतिले दिन मिल्ने जति सबै दिएको छ, दिन नमिल्ने पनि दिएको छ। वर्षौंदेखि राजनीतिक स्थिरता, विकास र प्रगतिको चाहना राखेर बसेका नेपाली जनताले यसपटक 5 वर्ष चल्ने सरकार बनेकोमा खुसी मानेका थिए। त्यो खुसीमा नेकपाका एक समूहले अविश्वासको प्रस्ताव दर्ता गरेर चिसो पानी खन्याइदियो। चिसो पानीलाई मात खुवाउन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद नै विघटन गरेर एसिड खन्याइदिए।
नेताहरूको बोली भाषण सुन्दा यस्तो लाग्छ 3 करोड नेपालीका भाग्य निर्माता त यिनै रहेछन्, 3 त्रिलोक 14 भुवनका ज्ञाता त यिनै रहेछन्। तर हाम्रा यी नेताहरू जब सरकारमा पुग्छन् अनि बेग्लै बतास चल्न थाल्छ। नेपालीका भाग्य निर्माता भनिएका नेताहरूको शासनमा जब वाइड बडी, ओम्नी, ललिता निवास, यति समूह, सर्पपालन 70 करोड जस्ता कति हुन् कति काण्ड। आश्चर्य त यो छ कि यस्ता काण्डका नायकीहरूको पक्षमा हुने जय जयकारले पनि बेला बखत सहर गुन्जायमान हुन्छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ, तर यो छोटो ब्रेकपछि। संविधान जोगाउन अर्को आन्दोलन चल्छ जस्तो भएको छ देशमा। 50-60 वर्षको अवधिमा 3-4 वटा संविधान फेरिने देशमा अहिलेको संविधान कति जोगिने हो थाहा छैन। आफै बनाउँछन्, आफै भत्काउँछन्। संविधान बनाउने, चुनाव गर्ने भन्ने त फगत राजनीतिक एजेन्डा रहेछ, जनता भुल्याउने। झन्डै 2/3 बहुमत दिएर सत्तामा राख्दा सत्ता चलाउन त नसक्नेहरूले संविधान जलाउन सक्लान् त? पुर्खाले खुडा खुकुरी चलाएर आर्जेको मुलुक कतै निकम्माहरूको हातमा त पुगेर? यो हेर्नुहोस्। नेपालका प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू अधिकांश 65 वर्ष काटेका छन्। आम मानिसले भोटो फटाउँछन्। हाम्रा नेताहरूले 3 वटा त संविधान र 2 वटा राजनीतिक व्यवस्था फटाइसकेका छन्। 19 साल, 47 साल र 63 साल गरी यो अवधिमा 3 वटा संविधान फेरिए। 3 भन्दा बढी संविधान फटाउने नेताहरू पनि नेपालमा छन्। अरू देशमा यति अवधिमा कानुन फेरिँदैन। नेपालमा संविधान फेरिएका छन्। संविधान होस् वा कानुन होस्, यस्तो बनाउनुको मूल उद्देश्य देशको हित र जनताको सुख कायम गर्नुसँग सम्बन्धित हुन्छ। साँच्चै भन्नुपर्दा 19 साल, 47 साल वा 63 सालको संविधानमा पनि देशको हित र जनताको सुख कायम गर्नबाट रोक्ने कुनै धारा उपधारा थिएनन्। संविधान देशका लागि भन्दा पनि नेताहरूको राजनीतिक एजेन्डा स्थापित गराउनसँग बढी सम्बन्धित बन्न पुग्यो, जसका कारण नेपालमा संविधान सभाले संविधान जारी गर्यो। अति नै चर्को मूल्य चुकाएर जारी भएको संविधान अहिले विवादमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान बमोजिम नै संसद विघटन गरेको दावी गरिरहेका छन् भने नेकपाकै अर्को समूह भने असंवैधानिक कदम भन्दै सडक तताउने सुरमा छ। यो बेला आम मानिसहरूको प्रश्न छ, राजनीतिक अधिकारका लागि फेरि आन्दोलन गर्नु पर्दैन भनिएको होइन हो भने अब हामी सडकमा कसैलाई मन्त्री कसैलाई प्रधानमन्त्री बनाइदिनका लागि गइदिनु पर्ने हो?
एउटा कुरा अहिले हाम्रो नेताहरूको हालको रवैयामा चाहिँ नि यत्रो मुलुकमा कोरोना फैलिने यत्रो चाहिँ नि हामीलाई समस्या परिरहेको छ, नयाँ स्ट्रेनको कोरोना आइरहेको छ, भारतमा आएको छ हामीका पनि आउँछ, फैलिने चाहन्छ। आज नेताले के त्यो बन्द बन्द कोठामा यता त हलमा चाहिँ नि यस्तो चाहिँ न दूरी कायम छ, न मास्किङ छ, न केही छ। यिनीहरूले त्यो गराउनु जनतालाई आफ्नो समर्थक नै होलान्, त्यो गराउनु के उचित छ आजको दिनमा? के पोलिटिक्सले मार्ने कि कोरोनाले मार्ने भन्ने कुरा आएन भनेदेखि यो पनि केही गर्नु हुने कुरा हो। यिनीहरूले त लापरवाही देखाइरहेछ, मनपरी देखाइरहेछ। यिनले जनताप्रति आफ्नो कतै पनि दायित्व यति पनि बुझ्दैनन्।
3 वर्ष अघि 5 वर्षसम्म स्थायी सरकार दिन्छौँ भनेर चुनाव जितेका नेताहरू अहिले जनतालाई सडकमा आउन आह्वान गरिरहेका छन्। राज्यको अदालत भन्दा पहिले नै जनताको अदालतले फैसला गरेर ओली सत्ता समाप्त पारिदिनु पर्ने जस्ता अभिव्यक्ति नेकपाका अध्यक्षले दिइरहेका छन्। 3 वर्ष अघिको बोली अहिले झुठो साबित भइसकेको छ। फेरि अहिले अर्को झुटका लागि नेताहरूले जनता भड्काइरहेका त छैनन्।
सामाजिक जुन किसिमको विकृति उनीहरूले पैदा गरेका छन्, उत्पन्न गरेका छन्, है भ्रष्टाचार मौलाएको छ, है घुसखोरी बढेको छ, महँगी चाहिँ बढेको छ, यहाँ चाहिँ नि हिंसा, हत्या, बलात्कार, होइन, यी सबै चाहिँ तपाईँको बढिराखेको छ। तर सरकार सफेद झुट बोल्दैछ।
कम्तीमा 3 वटा संविधान फटाएको अनुभव सँगालेका नेताहरूले अहिलेको संविधानप्रति साँच्चैको माया देखाउँछन् भन्ने विश्वास पनि रहेन। संविधानको नाममा फेरि पनि आफ्नो सत्ता र स्वार्थ पूरा गर्न युवाको दुरुपयोग गरिने हो कि, यसको ग्यारेन्टी जनताले खोजिरहेका छन्। भोकाएका गरिब विपन्नहरूलाई मासु भातको लोभमा आम सभामा ल्याउने, कोरोनाको जोखिम बढाउने जस्ता काममा अहिले नेकपाको दुवै घटक क्रियाशील छ। दुवै घटकको आमसभा वा आन्दोलनमा सचेत नागरिक उत्रिएका छैनन्। नेकपाका देशभर रहेका 8 लाख कार्यकर्ता र उनीहरूले प्रभाव पार्न सक्ने मानिसहरूको भिड जम्मा गरेर आ आफ्नो शक्ति प्रदर्शन गर्ने कार्य भइरहेको छ। यस्तो हरकतले राजनीतिक स्टन्ट त हुन सक्ला, तर तटस्थ जनता पहिले झैँ आन्दोलन गर्नकै लागि फेरि आउने सम्भावना निकै कम छ। आफ्नो कुर्सी जाला वा कुर्सी प्राप्त भइहाल्ला कि भनेर जनतालाई भिडाउने गरी नेताहरूले अभिव्यक्ति दिँदैमा अब जनता भिड्न नै जालान् भन्ने विश्वास गर्न सकिन्न। नेकपाका अध्यक्ष प्रचण्डले शाकाहारी आन्दोलनले नहुने भन्दै मांसाहारतिर के संकेत गरेका थिए? हुम्लामा एक वडा अध्यक्षको टाउको फुटिसक्यो, रगत बगिसक्यो। दुनियाँले दुःख पाउने, एकाधले कुर्सी पाउने खेल फेरि सुरु भएको त होइन। समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.कम, योहोखबर.कम, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।
समय चक्रको साथमा
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
औरा सेफ सर्जिकल मास्क।